विश्वसनीय समाचार अनि पल पलको अपडेटका लागि एभरेस्ट इटिभी। नमस्कार, म दिपु लोहला। सुरु गरौँ 5 न्युज।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले नेपाली भाषालाई कमजोर बनाउने गरी अंग्रेजी भाषाको प्रयोगमा जोड दिन नहुने बताउनु भएको छ। विश्व निकेतन माध्यमिक विद्यालय काठमाडौँको 74औं वार्षिकोत्सव समारोहमा बोल्दै शिक्षा मन्त्री पोखरेलले दक्षिण एसियाको पुरानो भाषाका रूपमा रहेको नेपाली भाषालाई बलियो बनाउँदै अंग्रेजी भाषाको प्रयोगमा जोड दिनुपर्ने बताउनु भएको छ। शिक्षा मन्त्री पोखरेलले शिक्षाले देशको समग्र विकासको खाका तयार पार्ने बताउँदै शिक्षा क्षेत्रको विकास बिना सरकारले अघि सारेको समृद्ध नेपाल सुखी नेपालीको नाराले सार्थकता पाउन नसक्ने बताउनु भएको छ। नयाँ नयाँ प्रविधिको उपयोग गर्न नसके मुलुकले विकासमा फड्को मार्न नसक्ने शिक्षा मन्त्री पोखरेलले औँल्याउनु भएको छ। बखुन्डोल स्थित प्रजग कोरियाली राजदूतावास नजिकै रहेको कवाडी पसलमा आइतबार बिहान आगलागी भएको छ। कवाडी पसलमा चुरोटको ठुटा वा विद्युत सर्टको कारणले आगलागी भएको हो भन्ने बारे अनुसन्धान भइरहेको ललितपुरका प्रहरी वरिष्ठ उपरीक्षक टेक प्रसाद राईले बताउनु भएको छ। कार्यालयमा 11:15मा फोन आएको प्रहरी वरिष्ठ उपरीक्षक राईले बताउनु भएको छ। काठमाडौँ उपत्यकाका तीनै जिल्लाका तथा नेपाली सेनाका गरी 5वटा दमकल र 15 पानी ट्याङ्कीबाट आगो नियन्त्रण गरिएको छ। भरतपुर अस्पतालले बहिरङ्ग सेवामा उपचारका लागि आएका रुगाखोकी र ज्वरोका बिरामीलाई टिकट काट्ने र स्वास्थ्य परीक्षण गर्ने ठाउँ अलग गरेको छ। 5वटा टिकट काउन्टर मध्ये एउटामा त्यस्ता बिरामीको टिकट काट्ने र छुट्टै कक्षमा परीक्षण गराउने व्यवस्था मिलाइएको अस्पतालले जनाएको छ। सोमबारदेखि अस्पताल छिर्ने रुगाखोकी र ज्वरोका बिरामीलाई सबै परीक्षण अलग रूपमा गर्ने व्यवस्था मिलाइएको अस्पतालका सूचना अधिकारी लीलाधर पौडेलले बताउनु भएको छ। कोरोना भाइरसको संक्रमण हुन सक्ने भन्दै उच्च सतर्कता अपनाइएको अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर श्रीराम तिवारीले जानकारी दिनुभएको छ। प्रहरीले गोंगबु नयाँ बस पार्क क्षेत्रमा अनैतिक क्रियाकलापमा संलग्न 73 जनालाई पक्राउ गरेको छ। महानगरीय प्रहरी वृत्त महाराजगञ्जको टोलीले गोंगबु नयाँ बस पार्क शुद्धिकरण अभियान अन्तर्गत 73 जनालाई शनिबार राति पक्राउ गरेको हो। पक्राउ पर्नेमा 32 महिला, 37 पुरुष र 4 तेस्रो लिङ्गी रहेका छन्। वृत्तका प्रमुख प्रहरी नायब उपरीक्षक उमेश लम्सालले नयाँ बस पार्क क्षेत्रको विकृति विसङ्गति अन्त्यका लागि नयाँ बस पार्क शुद्धिकरण अभियान सञ्चालन गरेको जानकारी दिनुभएको छ। बस पार्क क्षेत्रमा बसेर लागु औषध दुर्व्यसनी वेश्यावृत्ति गर्ने गराउने, तोकिएको मापदण्ड पालना नगरी बिचौलिया राखेर यात्रुलाई हैरानी दिनेलाई पक्राउ गरेको प्रमुख प्रहरी नायब उपरीक्षक उमेश लम्सालले बताउनु भएको छ। शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगिता अन्तर्गत आइतबार भएको पहिलो खेलमा सङ्कटा क्लबले हिमालयन शेर्पा क्लबलाई पराजित गरेको छ। दशरथ रङ्गशालामा भएको खेलमा सङ्कटाले हिमालयन शेर्पालाई 1-0 गोल अन्तरले पराजित गरेको हो। सङ्कटाले 10 खेलमा 15 अङ्क जोडेको छ। अजय मार्टिन्सले सङ्कटाका लागि निर्णायक गोल गरे। उनले खेलको 21औं मिनेटमा क्षितिज राज जीटीको पासमा गरेको एक गोल नै सङ्कटाका लागि निर्णायक गोल साबित भयो। जितसँगै सङ्कटा छैटौं स्थानमा उक्लिएको छ। समान 10 खेल पूरा गरेको हिमालयन शेर्पा 7 अङ्कका साथ अङ्क तालिकाको 12औं स्थानमा छ।
समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि ऐना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटका लागि एभरेस्ट इटिभीलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।